सम्पूर्णमा नमस्कार। अब इपिएस इक्जाममा 40मा 40 मिलाउने होइन त? ल, मैले चाहिँ तपाईहरुको लागि एकदमै खुसीको खबर लिएर आएको छु। अब तपाईहरुले इपिएसको फर्म पनि भरिसक्नु भएको होला र भव्य रूपमा तयारी पनि गरिराख्नु भएको होला। यही बीचमा चाहिँ मैले एउटा एकदमै इक्जाम फोकस क्लास अथवा इक्जाम ओरिएन्टेड क्लास चाहिँ लिएर आउँदैछौँ। हाम्रो युट्युब अथवा टिकटकमा चाहिँ लिएर आउँदैछु है। अब यो क्लासको बारेमा चाहिँ मैले छोटकरीमा चाहिँ बुझाउन चाहन्छु कि यो क्लास चाहिँ कसरी गर्नेछु भनेर चाहिँ यसको फर्मेट चाहिँ बुझाउँछु तपाईहरुलाई। ल हेर्नुहोस् त, अब यहाँनिर यो क्लास सुरु गर्नुभन्दा सबभन्दा फर्स्टमा चाहिँ तपाईहरुले के गरेको हुनु पर्यो भन्दाखेरि तपाईहरुको कोर्स चाहिँ कम्प्लिट भएको हुनु पर्यो। च्याप्टर 1 देखि 60 सम्म कम्प्लिट भएको अथवा लगभग लगभग कम्प्लिट हुन हुन लागेको चाहिँ हुनु पर्यो है। त्यो कम्प्लिट गर्दै गर्दा तपाईहरुले मजाले मिनिङ चाहिँ पढेको हुनु पर्यो 1 देखि 60 सम्म, अनि ग्रामर चाहिँ ठिकठाक जानेको हुनु पर्यो है। अनि त्यसपछि सामान्य खालको लिसनिङहरू चाहिँ बुझ्न सक्ने भएको हुनु पर्यो है। लिसनिङ चाहिँ अडियो बज्दाखेरि अलिकति बुझ्न सक्ने भएको खालको हुनु पर्यो। ल, अब यो सबै भइसकेपछि कोर्स कम्प्लिट भइसकेको छ लगभग लगभग मिनिङ, ग्रामर र लिसनिङ चाहिँ तपाईहरुलाई चाहिँ नलेज ठिकठाक छ भने अब मैले चलाउने क्लास भनेको इक्जाम फोकस्ड क्लास अथवा इक्जाम ओरिएन्टेड क्लास। इक्जाममा सोधिन सक्ने खालका जुन क्वेसनहरू छन् अथवा विगतमा सोधिएका क्वेसनहरू छन्, ती क्वेसनहरूलाई चाहिँ मैले मजाले तपाईहरुलाई चाहिँ 1 देखि 40 सम्म सल्भ गराउनेछु है। सेट 1, सेट 2, सेट 3, सेट 4 गरेर इक्जामसम्म चाहिँ हामीले यो क्लासहरू युट्युब, टिकटक अथवा फेसबुकतिर चाहिँ चलाउने छौँ है। ल, इक्जाम फोकस्ड क्लास जुन चाहिँ मैले 2 क्लासेस पर सेट भनेको छु। अब एउटा सेटको लागि दुईटा क्लास गर्नेछौँ भन्नाले एउटा सेट दुईटा क्लासमा सक्नेछौँ, ठिक छ। ल, अब यहाँनिर चाहिँ पहिलो क्लासमा चाहिँ हामी रिडिङ क्वेसन सल्भ गर्नेछौँ है। 20वटा जुन रिडिङ क्वेसन छ यो सल्भ गर्नेछौँ। यसलाई चाहिँ मजाले चाहिँ 1 देखि 20 सम्म कस्तो कस्तो खालको क्वेसनहरू आउन सक्छ, यसको चाहिँ फिसुत्थान माल के हो, फान्देहान माल के हो हैन, अनि चाहिँ ख्वान्गेहरू के के हो, यसलाई चाहिँ मजाले केलाएर चाहिँ 20वटा क्वेसनहरू रिडिङ क्वेसनहरू चाहिँ फर्स्ट क्लास पहिलो क्लासमा चाहिँ सल्भ गर्नेछौँ भने 20वटा क्वेसन चाहिँ हामीले लिसनिङ क्वेसन हैन, लिसनिङको क्लास चाहिँ गर्नेछौँ। 21 देखि 40 सम्म कस्तो खालको लिसनिङ आएको थियो र आउनेवाला छ, यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नेछौँ। रिडिङ त तपाईहरुले बुझिहाल्नुभयो, मजाले 20वटा क्वेसन सल्भ गर्छौँ। लिसनिङ चाहिँ कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिले मैले तपाईहरुलाई 21 देखि 40 सम्म लगातार लिसनिङ बजाएर सुनाउनेछु र एन्सर चाहिँ तपाईहरुले आफैले पत्ता लगाउनु पर्नेछ है। त्यसपछि 40 सम्म सकिसकेपछि लगत्तै है, लगत चाहिँ मैले चाहिँ फेरि तपाईहरुलाई यही 21 देखि 40 सम्मको क्वेसन चाहिँ एक एक गरेर फिडब्याक गरेर पनि बुझाउनेछु, ठिक छ। ल, अनि यसरी नै हामीले चाहिँ सेट 1, सेट 2, सेट 3 गर्दै चाहिँ प्रत्येक सेटको दुई दुईवटा क्लास गरेर चाहिँ इक्जामसम्म हामीले यो क्लास चलाउने छौँ है। ल, त्यसो भए अब हामी एकदमै चाँडो इक्जाम फोकस क्लासमा चाहिँ भेटौँला, सल्भ गरौँला र इक्जामको लागि फुल रूपमा प्रिपेयर होम्ला, ठिक छ। ल, धन्यवाद।